तपाईँले चाहिँ पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन यो। होइन, सभापतिले निर्णय गरेर हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन। होइन, किन राख्नु म तपाईँलाई किन लाग्छ भोलिदेखि नै उठाउने
त्यसो हुँदा
देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको त्यही 5 जना अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छ त्यो किन आउँदैन?
हुन्छ।
त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
जसरी तपाईँले एकदम लागिराख्नु भएको छ किन? होइन,
तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू तपाईँहरूले।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई
त्यसले नेताको घर घर चाहारिन्छ, हाम्रो घर पनि चाहारिएको छ। हामी कसैको चाहारेर देश र जनता हाम्रो मालिक हो, कुनै व्यापारी होइन।
सभापतिज्यू, एमडीले देखाएको बिल सरासर गलत हो भनेर व्यवसायीहरूको तर्फबाट आइराखेको छ भने होइन, यो त छानबिन गर्नुपर्ने विषय हो नि त, होइन?
भन्नुभयो। होइन त हामी निर्णय गरौँला नि त।
होइन होइन होइन, निर्णय भन्दा पनि
एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो,
हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर।
तपाईँले के बुझ्नुहुन्छ भन्ने कुराको सबैको जिम्मेवारी म लिन सक्दिनँ। म के भन्न खोज्दैछु भन्ने कुराको जिम्मेवारी मात्र।
निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
कहाँ होइन, उठाउ एउटै शब्द लेखिदिइहाल्नु नि त अहिले नै, एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै।
उठा भन्न तपाईँ किन डराएको?
पहिले गरेका कहाँ भन्नु नि त नि, सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे तपाईँले भन्ने बित्तिकै हुन्छ त, तपाईँहरूले भन्ने बित्तिकै मैले किन हामीले तपाईँसँग होइन, सभापतिज्यूसँग कुरा गर्छु संसदीय
किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्। तपाईँ नआत्तिनु होला, सत्य आउँछ। तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ। हो, सत्य आउँछ, तपाईँ नडराउनु होला।
मैले डराएको होइन, तपाईँहरूले किन लागेको छ
होइन, तपाईँ डराउनु भएको
दाल में कुछ काला है, सबैले भनिसक्नु भएको छ। पहिला पहिला चाहिँ नि प्राधिकरण भाडमा जाऊ भनेर गिभ एन्ड टेक हुन्थ्यो होला।
किनभने प्रत्येक आयोगभन्दा ती आयोगहरूमा उहाँहरू पनि पुग्नु भएको छ, त्यो आयोगले टाइप गर्ने बेला उहाँहरू पनि पुग्नु भएको छ।
होइन। मैले सुन्नु न, यो बैठक नै, यो बैठक ए
प्रत्येक आयोगभन्दा उहाँहरू पनि पुगेकै त्यो टाइप गर्ने बेला उहाँहरू पनि उस्तै गरी पुग्नु भएको छ प्रत्येक आयोगमा।
मान्यज्यू,
तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ?
तपाईँ मिसप्लेस नगर्नुहोस्।
गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन।
विद्युत प्राधिकरण त तलबी हो नि, ऊ त राज्यको लागि काम गरेछ, जनताको लागि काम गरेछ, देशको लागि काम गरेछ। राज्य जुन राजस्वबाट हामी तलब भत्ता खाइरहेछ।
नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ। मन्त्रालय के छ, निरीह छ।
उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्। तपाईँ न न तपाईँ
हामी होइन, त्यो होइन मैले
गरे भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले होइन, उहाँहरूलाई राख्ने होइन, अब तपाईँहरूलाई बिदा गरेँ मैले।
तसर्थ 5 दिनभित्र हुन्छ। पहिलेकै समितिले यसो गर्नु नि त,
एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ।
अब व्यापारीले पनि न्यु खोज्ने बाटो भयो, हामीलाई बिल ल्याउनुहोस् हामी पेमेन्ट गर्छौँ भन्नुभयो उहाँहरूले।
होइन, तपाईँले भनेको के?
होइन त्यही त, पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौता पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न,
यो त अघि माननीय गोकुल बास्कोटाजीले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने भने त।
मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ।
अस्ति पनि मैले भनेको थिएँ, कुनै पनि देशको प्रधानमन्त्री हुन त अहिले म प्रतिपक्षमा छ मेरो पार्टी, त्यही पनि कुनै देशको प्रधानमन्त्रीले पनि आफू प्रधानमन्त्री भएको बेला मेरो देशको उद्योग कल कारखाना हस्पिटल सबै अन्धकार होस् बन्द होस् भनेर कसैले पनि चाहँदैन।
किनभने दुई पक्षको हुन्छ, यता पक्षको पनि ठ्याक्कै उल्टा पक्षको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र? अनि
यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। बडा दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ, त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैनौँ।
त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको, कुनै जनताले खाएको होइन।
बिल नै दिएको छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि। आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन? न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ। आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त।
र प्रधानमन्त्रीले भनि पनि सक्नु भएको छ रोस्टमबाट, लिनुपर्ने शुल्क बिल दिएर लिने तर उद्योग चाहिँ बन्द नगर्ने भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले
त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन भनेपछि
म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन। 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु त मैले त्यो बेला दिएँ। र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटर पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि। एग्रिमेन्ट त मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छु। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ।
प्लिज गइदिनुहोस् एमडी सर, प्लिज। गरौँला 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 न।
कम्ती प्राधिकरणसित डाटा त क्लियर हुनु पऱ्यो नि। अस्तिको मिटिङमा एउटा कुरा उहाँले गर्नुभयो, अस्ति 6.5 अरब भन्नुभएको थियो, 25% बकौता जोड्दाखेरि 8.5 अरब तिर्नुपर्छ भन्नुभयो, मैले नोट पनि गरेको थिएँ।
आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेही त कसले बोक्छ? यस्तो काम किन हुन्छ?
कुरा हामी यहाँ हेर्नु मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो,
यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ?
आज आएर उहाँले चाहिँ नि 8 अरब 4 करोड भन्नुभयो, अस्ति भन्ने बेला उहाँले 8.5 अरब तिर्नुपर्छ भन्नुभयो। यहीँनिर पनि तपाईँको चाहिँ लगभग 46 करोडको डिफ्रेन्ट देखियो।
त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि।
मैले सुने अनुसार के हो भन्दाखेरि
2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने?
कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि।
किन भन्दाखेरि होइन, एमडीले
होइन के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो? होइन होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
सभापतिज्यू, मेरो सुनिँदैन कि क्या हो? सुनिँदैन क्या?
उद्योगीहरूले पैसा तिर्दैन भनेर भनेको पनि छैन, उहाँहरूलाई चाहियो भनेको बिल हो नि।
अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ।
20 आवर 20 घन्टाको जुन छ नि, त्यसलाई 19.5 घन्टा, कसैलाई 18 घन्टाको स्वीकृति दिएपछि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरूमा आउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ।
तिर्नु नै छैन भनेर बोल्न सकेको छ भनेको
यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ?
त्यसलाई यो हिसाब किताब चाहिँ एकदम दुस्त चुरुस्त राख्नु पर्यो। अब
जस्तै म यहाँ नोट अफ डिसिसन लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने,
यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन।
उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि, यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ।
यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि
हुँदै नभएको आम्दानी कागजमा देखाइदिए पनि अनि महालेखाको काम चाहिँ आम्दानी बाँधिदिने नै हो।
अरूले एक एक घन्टा बोल्यो केही छैन। मैले यसमा
होइन होइन होइन,
अनि
कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ।
किन फ्रेमवर्क बाहिर म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिन्छु सभापति, मेरो अनुरोध छ।
एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ।
यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो।
हामीले व्यवसायी साथीहरूलाई सोधेर उत्तर के अरे लेख्ने हो र मान्यज्यू? हामीले त निर्णय गर्ने होला नि त, होइन? हामीले कुरा राख्न पाइहाल्नुहुन्छ नि। दिन्छ दिन्छ, होइन लम्ब्याएर के फाइदा छ?
मैले अलिकति एउटा कुरामा अलिकति केही राखौँ।
मैले अलिकति राखौँ,
होइन, किन राख्नु र अब कुरा यिनै हुन्।
होइन अलिकति त राख्नु पर्ला नि,
होइन होइन, के गरौँ? होइन, त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, पुगेन छ भने सोचौँला न।
अलिकति राखौँ, अलिकति राखौँ सभापति, केही छ, केही छ।
होइन, किन राख्नु भन्नु न, के विषय के भन्नु नि त ल।
सभापति महोदय, मेरो पटक पटक अघि पनि भने, अब सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन, एकै सेकेन्ड बोल्न दिनु न, केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ भन्ने मान्यता छौँ, यसमा कोही फरक छैन। तर तपाईँको भाषाले के प्रयोग गर्यो भने टिओडी पटक पटक भनिरहेको छ, टिओडी छैन कि छैन भन्नुहुन्छ भाषाले। उहाँहरूको त मलाई त लाग्दैन, उहाँले अहिले अघि कुलमानजीले के भन्नु टिओडी सहितको छ। तपाईँहरूको चाहिँ के भन्नुभयो मिनेटको आधारमा 15 मिनेट आधा घन्टा उनीहरू त्यो पनि छ, धेरै फाइल छ भन्दा यसको आशय के हो भने होइन, एक म त किन जान्ने, मलाई उहाँले भनिसकेपछि मैले त्यही भनिरहेको छु त।
अनि तपाईँ प्राधिकरणको सबै जान्नुहुन्छ? अनि सबै त्यहाँ प्राधिकरणै जाने जस्तो गर्नुभयो।
तपाईँहरू प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्। तपाईँ होइन, न न न न न, तपाईँ
हामी होइन त्यो होइन, मैले
भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन, किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ,
सरकारले गरेका काम, पहिले गरेका कामहरू गर्नु होइन त, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न, होइन त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बोक्यो पैसा उठाउनु पर्छ।
गलत हो, बुझे त। होइन, तपाईँले भनेको के, तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
जसरी तपाईँले एकदम लागिराख्नु भएको छ किन? होइन
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले चाहिँ पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन यो, होइन सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन राख्नु म, तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन त्यस सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गरिदिनु होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने कहाँ होइन?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठाउ एउटै शब्द लेखिदिइहाल्नु नि त अहिले नै, एउटै होइन एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि,
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
तपाईँहरूले भन्ने बित्तिकै हुन्छ त,
एक निर्णय भन्ने हुन्छ।
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै हुन्छ।
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
मैले किन
एक्लैले त्यही निर्णय
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
हामीले भनिरहेको छ, तपाईँसित गरे होइन, सभापतिज्यूसँग कुरा गर्दैछु, संसदीय बाध्यता अलिकति होइन, मैले डराएको होइन, तपाईँहरूलाई किन लाग्यो यसो?
हो, सत्य आउँछ, तपाईँ नडराउनु होला। होइन, तपाईँ डराउनु भएको।
उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ,
मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद। हो।
उल्टो उल्टो कुरो गर्नु भएन कि अरू जेसुकै भन्नु, उल्टो कुरो गर्नु भएन।
अहिले के भएछ भने कि सम्पूर्ण प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले डाटा लिँदाखेरि 2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने?
र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुलमान बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव शाक्य बनेको थियो। त्यो अवधिको त तिनीहरू पनि बोलाउनु, किनकि उसले त पेन्सन खाइराखेको होला, सुविधा लिएको छ, होलडोल एकै। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट अफ प्रुफ छ जुन भनौँ न, प्रमाण के के मगाउनुपर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिका टिप्पणी जाने किनकि केही प्रमाण त म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरीले दिएछ नि त हामी त जब लाग्यो भने रिसर्च गरेर लाग्छु। एउटा के भएछ त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको जुन छ नि त्यसलाई 19.5 घन्टा, कसैले 18 घन्टाको स्वीकृति दियो कि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरू मगाउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्त बहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो, त्यसले पनि लिन भएन। अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसेन्ट लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने? तेस्रो कुरा, नेपाल हामी सबै थोक छैन, यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। बडा दावाको साथ भन्दैछु, जम्मा दुईवटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैन। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता जो, त्यो सबै सरकारले खाएको, कुनै जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारे यहाँ बस्न आएको होइन। दोस्रो 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। त्यो 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको यो महसुल हो, 60 वर्षको। तपाईँ हिसाब जोड्दा हुन्छ 22 अरबको मैले क्यालकुलेटर राखेर। तेस्रो म यसमा केही बुँदागत कुरा राख्न चाहन्छु। मैले पनि एउटा डकुमेन्ट बनाएको छु कि अहिलेसम्म के के भएको छ, 48वटा पोइन्ट यो पनि सचिवालयलाई म उपलब्ध गराउँछु र त्यसमा म बुँदागत आउँछु। पहिला पनि यही इस्युमा मन्त्री परिषदले लाइन काट्दाखेरि स्पष्टीकरण लिएको थियो, 7 दिन स्पष्टीकरण। अनि 7 दिन स्पष्टीकरण लिइसकेपछि मन्त्री परिषद भनेको होइन केही यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि
एकछिन भन्छु,
मैले सबै निर्णय पनि मन्त्री परिषदको कुन कुन निर्णय भएको छ कहिले, त्यति होइन अदालतको पनि एउटा निर्णय छ यो जनकपुर उच्च अदालतको। यदि तथ्य प्रमाण त म सभापतिलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु के त्यो अदालत बिना तथ्य प्रमाणको निर्णय गर्छ, हामी त्यही भन्न खोजेको हो कि? यहाँ के लेखेको छ त्यो म बताउँछु, म लास्टको धेरै पढ्दैन, म निर्णयहरू पनि राखेको छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, पर्याप्त होइन, प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्य विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुन देखिन नआएको यस इजलासको निष्कर्ष रहेको छ। अब म एकदम क्लियर म हाइलाइट गरेर आएको छु
कहिलेको हो त्यो?
यो
सभापति, यो मिटिङ हामी गरेर यो आधै टुङ्गाउने विचार गर्नुभयो कि अब
होइन, यो निर्णय हो कहिलेको डेट हेर्नुपर्छ।
ठिक छ, छोटोमै राखौँ।
अच्छा, 76/6/9 को निर्णय, 76 साल 9 महिनाको निर्णय। अनि उच्च अदालतको डबल बेन्चले गरे, जोइन्ट दुईटा न्यायाधीशले गरे। त्यसपछि के भन्छ, अवस्था छैन र चर्चामा लाइएको महसुल सम्बन्धी विनियावलीको प्रावधान सक्षम अदालतबाट निष्क्रिय भएको समेत देखिँदैन। कानुन प्रतिकूल विनियावली व्यवस्थाभन्दा बाहिर गई बदनियतपूर्वक बिलिङ गरिएको भन्ने नदेखिएको अवस्थामा, किन कानुनको प्रतिकूल गएको छैन विद्युत प्राधिकरण, यसले भनिरहेछ, अदालत भनिरहेछ, मैले बनाउन, न्यायाधीश भनिरहेछ। अवस्था निवेदनको माग बमोजिम थुप्रेसम्मको आदेश जारी गरिरहनु पर्ने नदेखिएको त विपक्षीहरूको काममा कारबाही कानुन अनुकूल भएको परिप्रेक्ष्यमा परमादेश समेतको आदेश जारी नगर्नु समेत औचित्यको अवस्था विद्यमान रहेको पाइए। अनि तेस्रो कुरा म हजुरलाई बताउँछु
अझै छ?
छ नि, अब अरूले एक एक घन्टा बोल्यो केही छैन, मैले यसमा
होइन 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 भन्नु।
अनि होइन, दोस्रो कुरा हजुरलाई बताउँछु।
मिटिङ राख्नुहोस्, पुरै होलसम्म बोल्नुपर्छ है तपाईँ।
हामी जस्तै एक्जाम्पल दिन्छु म आफै, म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन, 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु त मैले त्यो बेला दिएँ। र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि, एग्रिमेन्ट त मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छ। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ, मोबाइल त हामी अब देश बेसी अन्तर्राष्ट्रिय कल गर्दाखेरि एग्रिमेन्ट त हामी गरे हुँदैन कि अन्तर्राष्ट्रिय कल पनि दिन्छु, अन्तर्राष्ट्रिय कलको दूरसञ्चार प्राधिकरण पैसा काट्ने काट्ने त्यस्तो निर्णय पनि सामान्य लेखा समितिले गरिदिनु पर्यो कि प्रिपेड हामी लिएको छु भने एग्रिमेन्ट छैन। कानुनको कुरा तपाईँ भन्नु, कानुनको क्षेत्र युज गरेर यो देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको त्यही 5जना चाहिँ अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन? जगदम्बा त 1 अरब तिरेको छैन, 1.2 अरब तिरेको छैन, त्यो त आउँदैन नि। त्यसले नेताको घर घर चाहारिन्छ, हाम्रो घर पनि चाहारिएको छ। त हामी कसैको चाहारेर देश र जनता हाम्रो मालिक हो, कुनै व्यापारी होइन। तेस्रो कुरा, यो पटक पटक लम्ब्याइएको किन छ त्यो पनि म हजुरलाई आग्रह गर्छु, किनकि मैले एक सार्वजनिक लेखा समिति आफ्नै फ्रेमवर्कभन्दा बाहिर गएछ। किन फ्रेमवर्क बाहिर छ म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिन्छु सभापति, मेरो अनुरोध छ कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? है नमिल्ने। दोस्रो, अर्कै लेखा समितिले मिनेन्द्र रिजालको समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिले त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेछ कि जब दुईटा निर्णय चाहिँ के कारणले हामी फेरि यसैमा अलमल छौँ, के कारण आजै निर्णय गर्छौँ? आज कुनै पनि निर्णय हुँदैन। यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लानु पाएको छ, सबै त डकुमेन्ट घरबाट बोकेर लाउँदैन नि, त्यसको लागि ट्र्याक्टर चाहिन्छ। त्यसै कारणले किनकि यसमा धेरै, किनकि व्यापारीले किन तिरेको कोर्टमा आएर हामी पनि कोर्टमा जाँदा के भन्छ, यथास्थितिमा राख। व्यापारीले त्यही आनन्द छ कि यो 18 अरबलाई कम्तीमा 20-30 वर्ष लगेपछि त त्यसको ब्याजै 30 खरब हुन्छ, 18 करोडको 30 खरब ब्याज पनि। त्यसपछि ल सरकारले भनेपछि हामी सरकारलाई दान दिए, त्यो व्यापारीलाई पनिस गर्नुपर्छ। एउटा कुरा सिधा कुरा हो, किनकि राजस्व दुईटा विद्युत कुनै पनि कर्मचारीको घरमा जाँदैन। जुन हामी धेरै अफेन्सिभ विद्युत प्राधिकरण, विद्युत प्राधिकरण त तलबी हो नि, उता राज्यको लागि काम गरेछ, जनताको लागि काम गरेछ, देशको लागि काम गरेछ। राज्य जुन राजस्वबाट हामी तलब भत्ता खाइरहेछ, हामी कम व्यापारिककोबाट तलब भत्ता खाइरहेछ। त्यसका हाम्रो काम हो कि विद्युत नियम कानुनमा छैन भने त्यो अदालत छ, नियम कानुन निर्णय हाम्रो काम होइन, किनकि कानुन र संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। यो संविधानमा लेखेको, मैले बोलेको कुरा गल्ती छ भने भनौँ, सर्वोच्च अदालतमा धेरै मुद्दा, त्यति होइन, यसमा 90वटा मुद्दा छ, मैले नोट पनि गरेको छु, 55वटा त त्यसमा छ, उच्च अदालत र त्यो जिल्ला अदालत मिलाएर 90वटा मुद्दा छ। 90वटा मुद्दाको पनि सानो सानो राखेको छु, माथि लाल आयोगमा पनि पछाडि केही मुद्दाको राखेको छ, सबै राखेको छैन। फेरि दोस्रो कुरा, लाल आयोग त्यहाँ प्रभावित गरेर व्यापारीकै वकिलबाट एक अर्को नातागोतालाई प्रभावित गरेर काम भएको छ, त्यो पनि हामी बुझेको छौँ। किन नेपाल सानो हो, नेपाल कुनै 1.5 अरबको चाइना जति छैन, 1.5 अरबको इन्डिया जति पनि छैन, फेरि काठमाडौँको प्रभाव एकदम सानो छ। त्यस कारण मेरो बडा विनम्रतापूर्वक अनुरोध छ कि आज कुनै निर्णयमा नपुगौँ, कुनै कन्क्लुजन नपुगौँ, यसलाई छलफल गरौँ पर्याप्त, त्यसपछि निर्णय गरौँ।
एकदम सर्लक्कै देखिया चिज के छ भने व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ, लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि यो बिचको घटनाहरू शङ्कास्पद छ, दुवै पक्षको शङ्कास्पद पक्का देखिया छ। एक यो मैले यो विषय राख्न चाहेँ। अर्को छ यो मिटर जडान गरेर उठाउने महसुल हो नि, यो मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता कस्तो रहेछ। 6 अर्ब 33 अर्ब राजस्व के अरे सरी विश्व ब्याङ्कबाट 33 अर्ब ऋण लिनको लागि अघिल्लो हप्ता सरकारले त्यो ऋण उठाउनको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ महसुल उठाउन अथवा करिब करिब 4.75 खर्ब त हाम्रो उठाउनु पर्ने बकौता देखिया छ महालेखा परीक्षकको कार्यालयमा। यसमा सार्वजनिक लेखा समिति निर्मम हुनुपर्छ। अर्को प्रसङ्ग यसमा म जोड्न चाहन्छु। यहाँ के गरिया छ, दुवै पक्षको कुरा सुन्दा आयोगमा दुवै पक्ष पुगेको छ। अनुभूति भयो भएन हजुरहरूलाई? भयो। आयोग बन्दै गर्दा दुइटै पक्ष पुगेको छ है। अब विद्युत नियमन आयोगमा दुवै पक्ष पुगेको छ, एक पक्ष होइन, त्यो दुवै पक्षको भाषा उस्तै गरी ग्रे लाइनमै बोलिरहेछ सबैले। महसुल निर्धारण आयोगमा दुवै पक्ष पुगेको छ, उसको दुइटै के त्यसरी बाजिन्छ डकुमेन्टहरू दुवै पक्षको आफ्नो दावा त्यसरी आउँछ कहीँ। अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षक, कतिवटा संरचनाले हेरे हो यो? एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ? यसको एक ठाउँमा निष्कर्षमा यसपल्ट पुर्याउनुपर्छ। अघिल्लो पल्टको समिति, अघिल्लो पल्टको समितिले गरेको, डाक्टर मिलेन्द्र रिजालज्यूले गर्नुभएको समितिको त्यहाँ पनि त छ नि त, त्यहाँ पनि फेरि एक दुईवटा त्यहाँ देखिया छ ग्रे लाइन, फेरि त्यहाँ पनि तटस्थ निर्णयहरू छैन, त्यहाँ पनि देखिया छ। यो हामीले तिर्न पर्दैन भनेको छ त्यहाँ त्यो समितिले भनेर ऐ दावा हेर्नुहोस् न त्यहाँ भनेको। यसपटक सार्वजनिक लेखा समिति हाम्रो समितिलाई यो विगतको जस्तो 8-9वटा संरचनाले गरेको ग्रे लाइनमा वानी छुट छैन एक, अनि पक्ष हुन्छ त्यो बिचको त्यो त्यहाँ छ समय, त्यो दुवै पक्ष, एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ भनेको एउटा हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ। तत्कालै तुरुन्तै यसलाई टुङ्ग्याउनको लागि हामीले के के गर्न सकिन्छ? उपसमितिको कुरा गर्नुभयो, उपसमिति त पहिल्यै बनिसकेको छ, त्यसकै निर्णयहरू छ कतिपय सन्दर्भमा। भनेको हामीले निर्देशन दिनलाई अथवा हाम्रा निर्देशनहरू आजलाई नै टुङ्ग्याउन सक्ने अवस्था छैन। हाम्रा पनि केही प्रश्न, मेरो के अरे नियमन आयोग चाहिँ प्रश्न थियो, नियमन आयोग नियमन गर्न बनिया हो कि सबैको किनाराको साक्षी बन्न पर्नु, मेरो यो प्रश्न थियो, गइहाल्नुभयो। नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ, मन्त्रालय के छ, निरीह छ। अनि व्यक्तिगत सरकारले छुट 22 अर्बको छुट एकैचोटि झारेर हेर्नुहोस् त, त्यहाँ त्यो छुट दिनलाई एउटा सरकारको एउटा मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट हुन्छ, यो चिज हुँदैन। सुशासनको लागि यो सार्वजनिक लेखा समितिले कठोर निर्णय गर्नुपर्छ। आज निर्णय आजै सम्भव चाहिँ छैन होला। धन्यवाद।
तपाईँले के बुझ्नुहुन्छ भन्ने कुराको सबैको जिम्मेवारी म लिन सक्दिनँ, म के भन्न खोज्दैछु भन्ने कुराको जिम्मेवारी मात्र मैले लिने हो। यसमा अब निष्कर्ष र निर्णय फरक कुरा हुन्छ। आज हामी निर्णयमा पुग्दैनौँ जस्तै आशय सुनियो, तर निष्कर्ष चाहिँ एउटा होस् र त्यसको अब जस्तै एउटै शीर्षकमा यो तेस्रो बैठक हो भनेर अघि सभापतिज्यूले भन्नुभयो, अब चौथो पाँचौँ पनि हुने सम्भावना देखियो। यसमा एउटा मेरो अरू धेरै कुराहरू छँदैछ, हामी निष्कर्षमा निर्णयमा पुग्ने, तर एउटा त्यो इन्स्टिट्युसनल नोट हामीले दिने सुझावको रूपमा चाहिँ जाओस्। जस्तै महालेखा परीक्षकको कार्यालय भनेको त गार्ड अफ अडिट हो नि, होइन, देशकै अडिटर हो, तर त्यो इन्स्टिट्युसनलाई पनि एउटा निर्णयले यति सजिलै म्यानिपुलेट गर्न सकिने रहेछ भन्ने कुराको उदाहरण हामीले देख्यौँ। र यो भविष्यमा यसरी पटक पटक भइराख्यो भने त जहिले पनि यस्तो इस्युजहरू, यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो। त्यसैले भविष्यमा यस्तो मुद्दाहरू नआओस् र यति सजिलै त्यत्रो ठुलो महालेखा परीक्षक जस्तो निकायलाई सजिलै म्यानिपुलेट गर्न नसकोस् भविष्यमा भनेर हामीले केही इन्स्टिट्युसनल नोट सुझावको रूपमा दिनुपर्छ भन्ने एउटा अनुरोध हो मेरो। र आज अर्को कुरा, कतिपय कुराहरू स्पष्ट छन्। मैले योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ कि if the problem is very big, break it down to small pieces भन्छ। कतिवटा कुरा त विवादास्पद छैन नि। अस्ति पनि हामीले कुरा गऱ्यौँ कि डेडिकेटेडको हकमा 41 दिन 8वटा कम्पनीज, ट्रङ्कको हकमा 115 दिन 53 कम्पनीज भनेर यो कुराहरू त स्पष्ट भइसक्यो। भनेपछि यतिमा मात्र सीमित भएर आगामी बैठकमा छलफल गर्ने कि फेरि हामी अस्ति अस्ति जस्तै सबै कुरामा फेरि छलफल गरिरहेको छौँ, 9 वर्षकै मुद्दामा फेरि फेरि छलफल गरिरहेको छौँ। त्यसैले त्यो एउटा अनुरोध कि हामीले त्यसलाई ब्रेक गरौँ, न्यारो डाउन गरौँ र जति आवश्यक छ त्यति मुद्दामा मात्र छलफल गरौँ भनेर। अर्को कुरा मैले अघि बिचमा पनि उल्लेख गरेको थिएँ, यो बहसहरू कुनै पनि शुद्धिकरण अभियान होइन।
यो हामीले कुनै पक्षलाई शुद्धिकरण गर्नको लागि गरेको प्रक्रिया होइन। कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि, दुइटैतिर। भनेपछि त्यसमा हामीले छलफल गरौँ र नियत रूपमा हेर्ने भने दुइटैतिर प्रक्रियागत रूपमा केही न केही कमजोरी देखिएको छ। सेवा प्रदायक वा भनौँ नेपाल विद्युत प्राधिकरणले मसँग सबै तथ्याङ्क छ भनेर अघि दाबी गर्नुभयो भनेपछि उहाँलाई एउटा सीमित नम्बर अफ डेज 5 दिन 7 दिनको समय दिएर सबै प्रमाण लिएर आऊ त्यसो भए भनौँ, त्यसले हामीलाई अझै सहज पुर्याउँछ कि, वा त्यसपछि पनि आउन नसक्यो भने अनि हाम्रो बुझाइ फरक मोडमा जान्छ। तर अर्को कुरा हेर्नुहोस्, मलाई अघि अलि हल्का कुरा हो तर मलाई एकदमै सेन्सिटिभ लागेको, एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ होइन, उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि, यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ, कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। र अर्को कुरा म अन्त्यतिर आउँदै गर्दा, एउटा कम्पनीलाई अदालतले एउटा निर्णय दियो भन्दैमा सबैले आफ्नो हकमा पनि त्यही लागू हुन्छ भन्ने नजिर प्रयोग गर्न पाउँदैन। त्यसैले हामी त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। र आजको बैठकमा दुवै पक्षको कुरा सुनेर आज निष्कर्षमा पुग्न असहज हुँदै हामी केही प्रश्नहरू त उठ्यो होला नि, त्यो प्रश्नहरूलाई आजको बैठकको निष्कर्षको रूपमा मानेर त्यसमा अध्ययन गर्नको लागि समय लिउँ, बिस्तारै न्यारो डाउन पनि गर्दै जाउँ। र सभापतिज्यूलाई मेरो तर्फबाट धन्यवाद आज जुन गर्नुभयो। माननीय सञ्जय गौतमजीसँग म कुरा पनि गर्दै थिएँ कि हामीले एटलिस्ट यो पब्लिक फोरममा यो डिस्कोर्स ल्याइदियौँ होइन, र सबैलाई सबै कुराहरू सुन्न पाउँदै गर्दाखेरि प्रश्नहरू हामीमा अरू थपियो होला केही प्रश्न, तर जनमानसमा उब्जिएको धेरै प्रश्नको जवाफ आज उहाँहरूले पाउनुभयो होला। त्यसैले त्यो प्रयासको लागि र यो अभ्यासको लागि धन्यवाद।
मैले 20 पटक त्यो बैठक राखौँ भनेर 6-7 महिना अगाडिदेखि भन्दै आएको थिएँ। त्यही पनि त्यसको बावजुद पनि हाम्रो यो बैठक भइरहेको छ होइन। अस्ति मात्र हामीले उद्योगीहरूसित पनि छुट्टै कुरा गऱ्यौँ, त्यसपछि गएर प्राधिकरणसित पनि छुट्टै कुरा गऱ्यौँ, त्यसपछि मान्य सभापतिज्यूलाई मैले संयुक्त बैठक गरौँ त, अब उद्योगी व्यापारीहरूलाई पनि राखौँ, प्राधिकरणलाई पनि राखौँ भन्दाखेरि उहाँले एकदम त्यसलाई सहज रूपमा चाहिँ त्यो राख्नुभयो। आज दुवै थरीका कुरा पनि सुनियो। तर मैले यहाँ सरसर्ती हेर्दाखेरि 341वटा उद्योगले ट्रङ्क लाइन र डेडिकेट लाइनको सुविधा लिएको देखियो, जसमध्ये 61 जनाले अहिलेसम्म नतिरेको अवस्था पनि हामीले अहिले छलफलबाट यो निष्कर्षमा आएको छ। अस्ति प्राधिकरणले भन्दाखेरि पहिलो चाहिँ नै अदालतमा विचाराधीन छ, अन्तिमको पनि त्यस्तै छ, बिचको पैसा लिने भनेर कार्यकारी निर्देशकले भन्नुभएको थियो। उहाँले भन्दाखेरि 6 अरब 42 करोड भन्नुभएको थियो र 25% बकौता तिरेर आज आएर उहाँले चाहिँ नि 8 अरब 4 करोड भन्नुभयो। अस्ति भन्ने बेला उहाँले 8.5 अरब तिर्नुपर्छ भन्नुभयो। यहीँनिर पनि तपाईँको चाहिँ लगभग 46 करोडको डिफ्रेन्ट देखियो। कम्ती प्राधिकरणसित डाटा त क्लियर हुनु पऱ्यो नि। अस्तिको मिटिङमा एउटा कुरा उहाँले गर्नुभयो, अस्ति 6.5 अरब भन्नुभएको थियो, 25% बकौता जोड्दाखेरि 8.5 अरब तिर्नुपर्छ भन्नुभयो, मैले नोट पनि गरेको थिएँ। आज फेरि चाहिने बकौता समेत तिरेर जम्मा 8 अरब 4 करोड भन्नुभयो। त्यसलाई यो हिसाब किताब चाहिँ एकदम दुस्त चुरुस्त राख्नु पर्यो। अब तपाईँको चाहिँ लगभग 46 अरबको 46 करोडको यहाँ डिफ्रेन्ट देखियो। त्यसो भए म के भन्न चाहन्छु भन्दाखेरि कुरा गर्ने क्रममा उहाँले के पनि भन्नुभयो त्यो भन्दा तपाईँको चाहिने हाम्रो भक्तबहादुर पुनको प्रतिवेदन अनुसार भन्नुभएको थियो। भक्तबहादुर पुनको प्रतिवेदन अनुसार भनिरहँदा आज हामीले एउटा उद्योगीबाट के सुन्यौँ भन्दा यो चाहिँ तपाईँको चाहिने रिलायन्सको चाहिने भक्तबहादुर पुनको उसमा उल्लेख थिएन, पछि आएर चाहिँ उहाँले आफैले थप्नुभयो भनेर उहाँको त्यो गुनासो पनि आज हामीले सुन्यौँ। अब त्यो पनि के हो त्यसको बारेमा पनि भक्तबहादुर पुनको प्रतिवेदन पनि हामीले हेर्नुपर्ने जरुरी देख्छु म। मान्य सभापतिज्यू, उद्योगीहरूले पैसा तिर्दैन भनेर भनेको पनि छैन, उहाँहरूलाई चाहियो भनेको बिल हो नि।
भनेपछि यसमा के छ भन्दाखेरि यो किन 4 वर्षमा एकैचोटि बिल उद्योगीलाई किन गयो भन्दाखेरि दाल में कुछ काला है सबैले भनिसक्नु भएको छ। पहिला पहिला चाहिँ नि प्राधिकरण भाडमा जाऊ भनेर गिभ एन्ड टेक हुन्थ्यो होला, मैले अड्कल गर्दाखेरि। अनि पछि कुराकानी कता कता नमिलेपछि एकैचोटि 4 वर्षको बिल पठाइयो। पठाइसकेपछि अब व्यापारीले पनि न्यु खोज्ने बाटो भयो, हामीलाई बिल ल्याउनुहोस् हामी पेमेन्ट गर्छौँ भन्नुभयो उहाँहरूले। भनेपछि टोटल 341वटा उद्योग, हस्पिटल, होटेल लगायतका चाहिने जसले ट्रङ्क लाइन र डेडिकेट लाइन लिनुभएको थियो उहाँहरूमध्ये अधिकांशलाई त तपाईँको चाहिने नर्मल बिल प्लस अनि तपाईँको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको बिल पनि पठाउने गरियो, जसले चाहिँ सुविधा लिएको थियो, अतिरिक्त सुविधा। तर यी 61 बिल 61 उद्योगहरूलाई नपठाउँदाखेरिको यो समस्या हो। त्यसो भयो भने मान्य सभापति म के आग्रह गर्न चाहन्छु भन्दा अस्ति पनि मैले भनेको थिएँ, कुनै पनि देशको प्रधानमन्त्री हुन त अहिले म प्रतिपक्षमा छ मेरो पार्टी, त्यही पनि कुनै देशको प्रधानमन्त्रीले पनि आफू प्रधानमन्त्री भएको बेला मेरो देशको उद्योग, कल कारखाना, हस्पिटल सबै अन्धकार होस्, बन्द होस् भनेर कसैले पनि चाहँदैन। र प्रधानमन्त्रीले भनि पनि सक्नु भएको छ रोस्टमबाट, लिनुपर्ने शुल्क बिल दिएर लिने, तर उद्योग चाहिँ बन्द नगर्ने भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले अघि हामीले बिल पनि हेऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको आधा घन्टा 15 मिनटसम्मको पनि त्यहाँ हामीले हेऱ्यौँ। त्यसो भएको हुनाले अब आज निर्णय गर्न हामी हतार नगरौँ सभापतिज्यू, कम्तीमा पनि हप्ता 10 दिन टाइम लिएर प्राधिकरण र उद्योगीहरूसित अझै के के कागज हामीलाई प्राप्त हुन्छ, जस्तै बिलको कुरा भयो, हरेक महिना बिल हामीले दिएछौँ भनेर प्राधिकरणले भनेको छ, त्यो बिलको लागि पनि हामी हप्ता 10 दिन समय राखेर प्राधिकरणसित आफै गएर बिलको लागि हामी चाहिने ताकेता गरेर मागौँ र बिल प्राप्त भएपछि त्यही आधारमा अगाडि बढ्नमा सहिलो हुन्छ। र पूर्व जति पनि तपाईँको कार्यकारी निर्देशकहरू छन् रिटायर भएका अथवा अवधि सिद्धिएका, उहाँहरूलाई बोलाएर पनि हामी अलिकता बृहत रूपमा सल्लाह सुझाव लिएर विगतका प्रतिवेदनलाई पनि अध्ययन गरेर टुङ्गोमा पुग्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
40 करोड रकम त छुट भयो, तर प्राधिकरणले त त्यो आम्दानीमा, विद्युत प्राधिकरणले त त्यो आम्दानीमा देखाइसकेको छ। 35 अर्ब नाफा भयो भनेर डङ्का पिट्या पिटै छ। अब विवाद केमा आयो भने पैसा त उठेकै छैन भनेपछि कागजमा नाफा भयो, व्यवहारमा त्यो पैसा गइसक्यो। 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि अब 20 अर्बमा आयो होला। यस्तो अरू कति छ? र अर्को एउटा कुरा के छ भने यो सालबसाली के भन्छ नि वासलत, यो वासलतमा यो हिसाब मिलान गरिसकेपछि हिसाब त मिलान भयो महालेखाको हिसाबले त है, जटिल कानुनी प्रश्न पनि हो, व्यवहारिक प्रश्न पनि हो।
यस्तो हजुर,
यसमा के हुन्छ भनेदेखि अब चाहिँ आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेही त कसले बोक्छ? यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त? त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुनेअनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन है, त्यो त त्यो आवश्यक छैन नि त, त्यो तथ्यहरूले त्यही भन्छ। अर्को पनि यहाँ एउटा आएको छ, जस्तै यहाँ धेरै कुरा उठ्यो, यहाँ अघि उद्योगी व्यवसायीले भन्दा पनि एउटा कुरा भनेको छ, लाइन पनि दिएँ भनेको छ, अनि दिनको कति 2200 लिटर कि कति लिटर तेल प्रयोग गर्न पनि दिएँ भनेको छ। त्यतिखेर हाम्रो दोहोरो छलफल चलेको थिएन, त्यो कुरा कसरी मिल्न जान्छ? अर्को यहाँ एउटा के देखिन्छ भने एउटा कुनै एउटा कम्पनीको 10 बजेदेखि 10:30 बजेसम्म बिहानदेखिको छ, लगातार छ, त्यो 9:30 को हुन्छ, 15-15 मिनटको हुन्छ, आधा आधा घन्टाको हुन्छ है एउटा, यो के हो। तर एकैचोटि 10:30देखि 1:30 बजेसम्मको छैन। त्यो बेलामा विद्युत प्रयोग भयो कि भएन? विद्युत प्रयोग भयो कि भएन? उसले पाउने भनेको विद्युत प्रयोग हो कि भएन? यदि विद्युत प्रयोग भएको हो भने त्यो कहाँ देखिनुपर्छ पर्छ? अब यहाँ चाहिँ 2 घन्टा जस्तो त भएन नि, त्यो बिचमा युज भएको देखिँदैन। त्यसको पनि बिल दाबी गरेको हो कि यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ?
त्यो एउटा कुरा पनि देखिन्छ। अब कसैले 19 घन्टा चलाएर बन्द गरिदियो, 1 घन्टा त 20 घन्टा भएन नि त, त्यसको मोनिटरिङ सिस्टम कहाँ थियो भन्ने कुराको समेत जटिलता देखियो। त्यस कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि युज नभएको पनि यो मिलीभगतलाई छोप्नका निम्ति त यो विवाद सिर्जना गरिया होइन एउटा। अर्को लाल आयोगको प्रतिवेदन र सरकारको निर्णय ठ्याक्कै कसरी मिल्न गयो? उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ भनेपछि त्यो एउटा छ। अर्को पनि एउटा कुरा के छ भन्दाखेरि करिब करिब 24-25वटा कम्पनीहरू चाहिँ सब्सिडियरी कम्पनी राउघाटदेखि लिएर सान्जेनदेखि लिएर कुन कुन चाँडो बनेन भनेर गरेको छ। एकै ठाउँमा सरकारले गर्दाखेरि चाँडो भएन भनेर इन्भेस्ट गर्दाखेरि काम भएन, के भएन, ढिला सुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट, 40 युनिट, 50 युनिट, 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएको छ, हो कि के भक्तबहादुरको समिति बनाएको छ, सञ्चालक समितिकै है। विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेको छ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गरेको छ। अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देखियो, यसको कुरा पहिला निरूपण चाहिँ हुनु पर्यो, कसको दोष हो?
ठिक छ, मान्यज्यूले भने विषय जेन्युन पनि छन्। अब महालेखा परीक्षकको अब अहिलेको विषय हेर्ने हो भने बिलिङ गर्नुपर्ने थियो, बिलिङ भएन। एउटा बिलिङ भइसकेपछि अटोमेटिकल्ली आम्दानीलाई चाहिँ डेबिट अथवा र लिनुपर्ने हिसाबलाई क्रेडिट गरेर उनीहरूले हिसाब मिलाउँछन् एकाउन्टिङ टर्म्समा। त्यो बिलिङ गर्ने बित्तिकै उसको राजस्व भनी देखिहाल्छ। अब मान्यज्यूले भने जस्तै त्यो राजस्व चाहिँ अथवा त्यो राजस्व अथवा त्यो विद्युत प्राधिकरणको आम्दानी टाइमली किन उठेन भन्ने विषय चाहिँ त्यो विषयमा महालेखा परीक्षकको कार्यालयले नि यति तिमीले वर्षभरिमा बिलिङ गरेका छौ, त्यो बिलिङ गरेको मध्ये यति मात्रै उठेको छ, यति पैसा चाहिँ उठ्न बाँकी देखाएर आम्दानी देखाएको छौ, त्यो उठ्न बाँकी रकम चाहिँ क्यालेन्डर बनाएर उठाउनुपर्छ भनेर महालेखा परीक्षकले सुझाव दिएको अवस्था छ। हजुर, अब जहाँसम्म लाग्छ त्यो विद्युत प्राधिकरणभित्र चाहिँ बिलिङ गरेको प्रक्रिया ठिक थियो थिएन अथवा चाहिँ हजुर
होइन नि, सिधै सोध्छु नि त, 15 अर्ब 40 करोड त मासुल भयो होइन त, त्यो त आम्दानी त बाँच्यो नि त।
हजुर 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 होइन, आम्दानी बाँधियो, त्यो आम्दानी बाँधिसकेको अवस्था छ अहिलेको जुन यो बेलामा।
अब त्यो उठ्यो कि उठेन, किनभने निर्णयले नै खारेज गरिसक्यो सरकारकै निर्णयले 80 कति 127 कतिको निर्णयले नै त्यो त
हजुर होइन, यो त होइन। अब यस्तो छ मान्यज्यू, यिनीहरूले जस्तो नेपाल विद्युत
प्राधिकरणको हिसाब चाहिँ हुन्छ कि देखिन जान्छ कि नाफा देखिन जान्छ कि त्यसको गम्भीर त्रुटिको कुरा चाहिँ कहाँबाट कसरी उँधो लाग्छ भने
यस्तो छ अब नेपाल विद्युत प्राधिकरणले अब 80-81 सालको ब्यालेन्स सिट बनाउँछ। त्यो ब्यालेन्स सिट बनाउँदा अहिलेसम्म उनीहरूले के गर्नुभएको छ, हाम्रो अडिटर हामी पुगेका छैन। हामी असार मसान्त पछाडि मात्रै अडिटमा इन्भल्भ हुने हुनाले अघिल्लो वर्षको रिपोर्टिङमा बक्यौता उठेन, बक्यौता पनि डेडिकेटेड लाइन, ट्रङ्क लाइन, सडक बत्ती लगायतका बक्यौता उठेन भनेर महालेखा परीक्षकले त्यसमा फोकस गरेर रिपोर्टिङ गरे अवस्था चाहिँ यो हाम्रो यो सम्मानित सार्वजनिक लेखा समिति हामी त्यसमा डिटेलमा छलफल गर्छौँ, किन बक्यौता उठेन, त्यो उठ्नै नउठ्ने रकमलाई आम्दानी किन बाँध्नुभयो, त्यसलाई चाहिँ के प्रयास गर्नुभयो, कसको लाइन काट्नुभयो काट्नु भएन भन्ने विषय हामी लेखा समितिमा छुट्टै छलफल गर्छौँ। र अब यो जुन 15 अर्ब रुपियाँ राइटअप भएको छ भन्ने विषय उठेको छ, त्यो चाहिँ उहाँहरूले अबको वित्तीय विवरणमा चाहिँ त्यसलाई प्रस्तुति कसरी गर्नुहुन्छ त्यसपछि मात्रै महालेखा परीक्षकले अडिट गरेर हाम्रो धारणा बनाउँछौँ। त्यो बेहोरा चाहिँ हामी लेखा समिति
होइन, एउटा नि सरलाई यो लेखाको कुरा हो, प्राविधिक कुरा। हुँदै नभएको आम्दानी कागजमा देखाइदिए पनि अनि महालेखाको काम चाहिँ आम्दानी बाँधिदिने नै हो।
होइन, त्यो चाहिँ एकुरल एकाउन्टिङ सिस्टम भन्छ हजुर। एकुरल एकाउन्टिङ सिस्टममा चाहिँ बिल काटेपछि आम्दानी आउँछ हजुर। अब आइसकेपछि त्यसलाई उठाउने भने चाहिँ क्यालेन्डर बनाएर जानु पऱ्यो बिल। हजुर
म एउटा जिज्ञासा राख्न खोजेको, म टुङ्ग्याइहालौँ यही विषयसँग सम्बन्धित होइन।
प्लिज।
महालेखा परीक्षकको कार्यालयलाई कति सजिलै म्यानिपुलेट गर्न सकिँदो रहेछ भन्ने कुराको त स्पष्ट उदाहरण हो नि यो, होइन? तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेखिने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन?
होइन भनेका छौँ हजुर मान्यज्यू, हामीले
अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला। त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानिपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने, यो त नजिर भयो नि त, होइन? यो त अघि माननीय गोकुल बास्कोटाजीले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने पनि त हुनसक्छ, यो त्यो पनि त सम्भावना छ। त्यसैले गर्दा यो अहिलेसम्म जे भयो भयो, तर फ्युचरको लागि हामीले इन्स्टिट्युसनल नोट त लेख्नु पर्यो नि कि सजिलै म्यानिपुलेट गरिदिन सक्दो रहेछ भनेर त्यो मैले त्यो नोट गर्नको लागि हजुरलाई।
ठिक छ।
सभापतिज्यू, मैले समय मलाई
अहिले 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 नियमन आयोग, मन्त्रालय र महालेखा परीक्षक
सभापतिज्यू, एउटा त गम्भीर कुरा आएको छ नि, त्यो हामीले गर्ने हो कि यही हामीले छलफल गरेर गर्ने हो कि उहाँहरूलाई सोधेर गर्ने?
अहिले होइन के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो?
किन भन्दाखेरि होइन, एमडीले
होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
सभापतिज्यू मेरो सुनिँदैन कि क्या हो, सुनिँदैन क्या? सभापतिज्यू, एमडीले देखाएको बिल सरासर गलत हो भनेर व्यवसायीहरूको तर्फबाट आइराखेको छ भने होइन, यो त छानबिन गर्नुपर्ने विषय भयो नि त, होइन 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 होइन, निर्णयभन्दा पनि
भन्नुभयो। होइन त हामीले हामी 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 निर्णय गरौँला नि त। एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो, यो हामीले निर्णय दिने होइन होला नि त।
होइन, किन यहाँ चाहिँ त्यस बेला कुनै कानुन बनेको थिएन, नियम बनेको थिएन भनेर हामी बिजुली चलायौँ भन्न पनि पाइएन त्यो।
होइन, भनेको चाहिँ के हामीले व्यवसायी साथीहरूलाई सोधेर उत्तर के अरे लेख्ने हो र मान्यज्यू? हामीले त हामीले निर्णय गर्ने होला नि त, होइन? हामीले कुरा राख्न पाइहाल्नुहुन्छ नि, होइन? उहाँहरूलाई राख्ने होइन। अब तपाईँहरूलाई बिदा गरेँ मैले, प्लिज गइदिनुहोस् एमडी सर, प्लिज। गरौँला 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 न, तपाईँहरू जानु बस्नु न
सभापतिज्यू, मैले एउटा प्रस्ताव राख्न चाहेँ।
एकछिन, अहिले केही नराख उहाँले।
फेरि उहाँहरूलाई हाम्रो नि त प्रश्न केही रह्यो भनेदेखि उहाँहरूलाई बोलाउनु पर्छ हामीले, हाम्रो नि त प्रश्नहरू छ नि त।
होइन ठिक छ, होइन ठिक छ, त्यसलाई गरौँला न।
किनभने प्रत्येक आयोगभन्दा ती आयोगहरूमा उहाँहरू नि पुग्नु भएको छ, त्यो आयोगले टाइप गर्ने बेला उहाँहरू नि पुग्नु भएको छ।
होइन मैले सुन्नु न, यो बैठक नै, यो बैठक ए
प्रत्येक आयोगभन्दा उहाँहरू नि पुगेकै त्यो टाइप गर्ने बेला उहाँहरू नि उस्तै गरी पुग्नु भएको छ प्रत्येक आयोगमा।
मान्यज्यू,
किनभने दुई पक्षको हुन्छ, यता पक्षको पनि ठ्याक्कै उल्टा उता पक्षको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र? अनि